प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सरकारले अनुदानमा बाँडेका हात्ती ट्र्याक्टर किसानले प्रयोग गर्नै जानेनन्, मेसिन थन्काएर पाखुराकै भरमा खेतीपाती। जनकपुरको यातायात कार्यालयमा व्यथिति, घन्टौँ लामबद्ध सेवाग्राहीको भन्दा बिचौलियाको काम छिटो। कृषि अनुदानको चरम दुरुपयोग, बिरुवा र बाली उत्पादन गर्न लाखौँ खर्चेर बनाइएका पोली हाउस बने निजी आवास। र 33 वर्षमा पनि पुरा भएन 5 किलोमिटरको सिँचाइ योजना, 10 करोड खर्च, काम भने अलपत्र। नमस्कार, म निवेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ मनाङका सरकारी कार्यालयमा सेवाग्राही पाउनै मुस्किल। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। कृषिमा यान्त्रिकीकरण गर्ने भन्दै प्रदेश र स्थानीय सरकारले 5 थरमा चालु वर्ष मात्रै 200वटा हात्ती ट्र्याक्टर वितरण गरे। अघिल्ला वर्षदेखि नै 5 थरमा हात्ती ट्र्याक्टर वितरण हुँदै आएको हो। हालसम्म जिल्लामा 300 भन्दा धेरै हात्ती ट्र्याक्टर वितरण भइसके पनि प्रयोगमा पनि आएका छैनन्। किसानलाई ट्र्याक्टर चलाउने प्राविधिक ज्ञान नै नदिई हात्ती ट्र्याक्टर वितरण गरिँदा यो उपकरण प्रयोगमा पनि आउन सकेको छैन।
फिदिम नगरपालिकाबाट असार अन्तिममा 34वटा हाते ट्र्याक्टर वितरण गरियो। 50% अनुदानमा वितरण गरिएका यी ट्र्याक्टर बुझ्ने किसानलाई चलाउने तरिकाबारे सिकाइएन। कृषि ज्ञान केन्द्र पाँचथरमा 88वटा हाते ट्र्याक्टर किसानलाई वितरण गर्न भन्दै ल्याइएको छ। यी ट्र्याक्टर किसानले पाए पनि चलाउने सिप नहुँदा यिनको प्रयोग भने हुने अवस्था छैन।
चलाउन ज्ञान नभएर के अब गडबडी भएर ऊ अल्को कालोमा उकालो नसकेर बिग्रेर थन्केर बस्नु परेको छ। यता थापाटारमा पनि भर्खरै लगेको छ दुईवटा ट्र्याक्टर, त्यहाँ पनि त्यस्तै थन्किरहेका छन्। उता पारिपट्टि त्यस्तै भएर लगेको पनि त्यत्तिकै बसिरहेको छ बिग्रेर। अब प्राविधिक छैन, प्राविधिक पठाएको छैन। हो, यही भएर चाहिँ किसानलाई हैरानी भइरहेको छ।
साबिकका कृषि विकास कार्यालयसँगै कृषि ज्ञान केन्द्र गाउँ र नगरपालिकाले हालसम्म जिल्लामा 200 भन्दा बढी हाते ट्र्याक्टर वितरण गरे पनि किसानलाई चलाउने ज्ञान नदिइँदा यहाँ परम्परागत ढङ्गबाटै खेती किसानी भइरहेको छ।
यसरी अनुदान दिन सक्ने राज्यले तालिम पनि दिएदेखि चाहिँ राम्रो हुन्थ्यो। तालिम दिँदाखेरि कुन क्षेत्रमा कति मिनी टिलर छन्, कुन क्षेत्रमा कति मिनी टिलर छन्, कतिजनालाई तालिम दिन सकिन्छ। यो तालिम दिन पनि धेरै गाह्रो विषय र ठुलो खर्चालु पनि छैन।
आर्थिक वर्षको अन्तिममा ट्र्याक्टर वितरण गर्ने निकायलाई चलाउने तालिम दिन त परै जाओस्, विगतमा वितरण गरिएका सामग्री चुस्त छन् कि छैनन् भनेर अनुगमन गर्ने जाँगर समेत छैन।
क्याबिनेटमा कार्यविधि पास नभएर हामी ढिलो भएका थियौँ र त्यही ढिलो कारण अब यो वर्ष नै नगर्ने हो भने अलिकति हामीलाई त्यो समस्या भयो। तर यो वर्ष नगर्ने, यो बजेट चाहिँ फ्रिज हुने भएकोले जुन सप्लायर कम्पनी हो त्यसको प्राविधिकै यहाँ आउँछ र उसले चाहिँ सिकाएर मात्रै हामी एकै लटमा वितरण गर्ने काम गर्छौँ।
किसानलाई वितरण गरिएका यी ट्र्याक्टरको मूल्य प्रति गोटा 80,000 रुपैयाँ पर्ने गरेको छ, जसको 50% अर्थात् 40,000 रुपैयाँ किसानले नै बेहोर्नुपर्छ। वर्षौंदेखि गोरु जोतेर खेती गर्दै आएका किसानले अनुदानमा ट्र्याक्टर पाउँदा खुसी भए पनि सञ्चालन गर्ने प्राविधिक ज्ञान नपाउँदा खेतमा पुर्याउन साथ ट्र्याक्टर बिग्रिएर आजित हुने गरेका छन्। त्यसैले सरकारी निकायले पहिले प्राविधिक ज्ञान दिएर मात्र यस्ता उपकरण वितरण गर्ने कि? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
कृषिमा आधुनिकीकरण अहिलेको टड्कारो आवश्यकता हो। कृषकलाई आधुनिक उपकरण दिनु स्वागत योग्य पनि हो, तर प्रविधि सञ्चालन गर्ने सिप नसिकाउनु दुःख लाग्दो मात्र होइन, सम्बन्धित निकायको गैर जिम्मेवारीपन हो। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा रहेको यातायात व्यवस्था कार्यालयमा सहज रूपमा सेवा प्रवाह हुन सकेको छैन। सबैभन्दा बढी भिडभाड हुने यस कार्यालयमा बिचौलियाका कारण सेवाग्राहीले दस्तुर रकमको तेब्बर रुपियाँ तिर्न परिरहेको छ।
जनकपुर धाममा रहेको यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीको चाप बढे पनि सहज रूपमा सेवाग्राहीले सेवा पाउँदैनन्। आर्थिक प्रलोभनमा परेपछि कर्मचारीले सेवाग्राहीलाई वास्तै नगरी भित्रभित्रै सेटिङ गरेर काम हुने गरेको सेवाग्राहीको आरोप छ। घण्टौसम्म लामबद्ध भएर काम गराउने सेवाग्राही भन्दा बिचौलियाले बढी प्राथमिकता पाउने गरेको छ।
लाइनभन्दा बढी भित्रबाट काम गरिरहेको हुन्छ। एउटा पेपर बाहिरबाट लिन्छ, 10वटा पेपर लिन्छ। हिजो मिलाएको थियो, हामीहरू यहाँ थिए अनि काम गरिरहेको थिएन, उता लाइनबाट लिइरहेको थिएन, भित्रबाट लिइरहेको थियो। हामीहरू हल्ला गर्दाखेरि त्यो हामीहरूलाई नै धम्काउँथ्यो त्यो कर्मचारी।
सेवाग्राहीको सहजताका लागि सरकारी कार्यालयमा नागरिक बडापत्र राख्ने प्रावधान रहे पनि यस कार्यालयमा नागरिक बडापत्र राखिएको छैन। लाइसेन्स नलिई कार्यालय बाहिर जताततै घुमिरहेका बिचौलियाको प्रभाव बढी नै देखिएको छ। दिनहुँ भीडभाड हुने यस कार्यालयमा बिचौलियाको प्रभाव बढ्दै गएपछि सेवाग्राहीले 1500 तिर्नुपर्ने दस्तुर 15,000 रुपियाँसम्म तिर्न बाध्य छन्।
त्यहाँ सूचना पनि लेखिदिएछु, खाता नम्बर पनि लेखिदिएछु, रातो भाउचरमा कुन भर्ने, सेतोमा कुन भर्ने पुरै छ। त्यसैले मलाई लाग्दैन कि मान्छेलाई बिचौलियाको आवश्यकता पर्छ। अब मान्छे आफै गएर केही गर्छ भने मलाई केही भन्नु छैन।
सवारी दर्ता, नयाँ लाइसेन्स र नवीकरण प्रतिलिपि दिने गरेको यातायात व्यवस्था कार्यालय जनकपुर धाममा लाइसेन्सका लागि अहिले दैनिक अनलाइन मार्फत 200 वटा रजिस्ट्रेसन फारम भरिन्छ। एक महिनामा 2000 सेवाग्राहीले लाइसेन्सको परीक्षा पास गरे पनि यस कार्यालयबाट लाइसेन्स लिनकै लागि थप एक वर्षसम्म कुर्नुपर्छ।
भोलि नै हामी चाहिँ कर्मचारीहरूलाई बोलाएर, त्यहाँको कार्यालय प्रमुखलाई बोलाएर हामी चाहिँ निर्देशन दिन्छौँ र जिरो टलरेन्स भन्छ हामी, यो अनियमितता हामी बर्दाश्त गर्दैनौँ, अनियमितता गर्नेलाई कारवाहीको दायरामा ल्याउँछौँ, कारवाही गर्छौँ।
प्रक्रियागत रूपमा एक हप्ताभित्र रिजल्ट आए पनि सेवाग्राहीलाई लाइसेन्स पाउन धौधौ परेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
दुई तिहाई बहुमतको सरकारसँग जनताले सबैभन्दा पहिला अपेक्षा गरेको कुरा नै सरकारी निकायबाट सेवा प्रवाहको काम छिटो छरितो होस् भन्ने हो अनि भ्रष्टाचार नहोस् भन्ने हो। तर सङ्घीय सरकारदेखि स्थानीय सरकार यस्तै काममा चुकिरहेका छन्। जनतासँग जोडिने यस्ता काममा सरकारले पहिला ध्यान दिन सक्ने कि? सरकारी अनुदान लिन मरिहत्ते गर्ने तर पाइसकेपछि सदुपयोग नगर्ने प्रवृत्ति किसानहरूमा बढ्दै गएको छ। यतिसम्म कि धनकुटाका एकजना किसानले त स्वस्थ बाली र बिरुवा उत्पादन गर्न सरकारले बनाइदिएको पोली हाउसलाई घरकै रूपमा प्रयोग गरेका छन्।
धनकुटाको सिन्धुवामा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोनका कर्मचारी र सञ्चालक समितिका पदाधिकारीले केही दिन अघि गरेको अनुगमनमा स्वस्थ बिरुवा र बाली उत्पादनका लागि वितरित पोली हाउसभित्रै ओछ्यान लगाएर घरकै रूपमा प्रयोग गरेको भेटियो। पोली हाउसभित्रै ओछ्यान बनाउने छथर जोरपाटीको प्रगतिशील कृषक समूहका अध्यक्ष ताराबहादुर राणा हुन्। यो पोली हाउस निर्माणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोन सिन्धुवाले गत वर्ष 8 लाख रुपियाँ खर्चेको थियो। सरकारी स्वामित्वको उत्तरपानी प्राविधिक शिक्षालयमा जोनकै 5 लाख रुपियाँ अनुदानमा बनाइएको थोपा सिँचाइ सहितको ग्रिन हाउसभित्र झाडी हुर्किएको छ।
राज्यले दिएको अनुदान होइन, यो हाम्रो खल्तीको केही पैसा हामीले राज्यलाई दिएका थियौँ, त्यो पैसा चाहिँ हामीसँग रिटर्न आएको छ। यसलाई म मेरो खल्तीबाट झिकेको पैसा हो, यो पैसालाई राम्ररी सदुपयोग गरेर चाहिँ लागू गर्छु भन्नेमा चाहिँ किसानहरू पनि लाग्नुपर्छ।
4 देखि 10 लाख रुपियाँसम्म खर्चेर बनाइएका थोपा सिँचाइयुक्त यस्ता पोली र ग्रिन हाउसमा 12 महिना फलफुल र तरकारी उत्पादन गर्न सकिन्छ। तर अनुदानमा प्राप्त धेरै किसानका प्लास्टिक घर खाली नै भेटिएका छन्।
किसानले जुन योजना लानुभएको, जुन योजना पार्नु भएको छ, उहाँहरूले चाहिँ राम्रो गरेको छ छैन भनेर हामी आन्तरिक मूल्याङ्कन पनि गर्छौँ।
व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि कर्मप्रति प्रेरित गर्न सरकारले विभिन्न परियोजना मार्फत किसानलाई औजार उपकरण, उपयुक्त प्रविधि र नगद अनुदानको व्यवस्था गरेको हो। सरकारी निकायले अनुदान सदुपयोग भए नभएको विषयमा अनुगमनलाई प्रभावकारी बनाउन जरुरी छ। अनुदानको दुरुपयोग गरी आफैलाई ठग्नुभन्दा प्राप्त सहुलियत काममा लगाएर व्यावसायिक बन्नु किसानकै हितमा हुनेछ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
विकास निर्माणमा स्थानीयको सहभागिताले सकारात्मक प्रभाव पारेको धेरै उदाहरण छन्, तर केही ठाउँमा यस्ता समस्याहरू पनि देखिएका छन्। यसलाई सरकारले निगरानी गरेर सुधार्नतर्फ लाग्ने कि? 5 किलोमिटर लम्बाइको सिँचाइ योजना सम्पन्न गर्न कति समय लाग्ला? 1 वर्ष, 2 वर्ष वा 5 वर्ष? डडेलधुरामा एउटा सिँचाइ योजना 33 वर्षमा पनि पुरा हुन सकेको छैन। तर बजेट नभएर होइन, सरकारले वर्षैपछि बजेट छुट्याउँदै आएको योजना उपभोक्ता बीचको विवादका कारण अनिश्चित भएको छ।
डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 1 कोटेली गाउँको मनसुता सिँचाइ योजना सुरु भएको 33 वर्ष भयो। 2043 सालमा सुरु भएको योजनामा अहिलेसम्म 30% पनि काम सम्पन्न भएको छैन, जसका कारण स्थानीयले योजना सम्पन्न भएर लाभ पाउने आश गर्नै छाडिसकेका छन्।
पछाडिबाट काम ब्लक छ, ब्याक छ, बन्द गरिएको छ, अगाडि संरचना बनाउँदैछ। यी बनाएका संरचना भोलि दिगो हुन्छन् कि हुँदैन?
पानी कति गहिराइमा छ र टङ्कीको पाइप कति माथि छ, त्यो म अस्ति भर्खरै गएर मैले त्यहाँ हेरेको होइन, त्यो अनुसार पनि आउँदैन। अनि ठाउँमा तपाईँको पाइपहरू जोडेको छ, सबै तोडेको छ त्यहाँ पाइपहरू।
हरेक वर्ष सरकारको बजेटमा पर्दै आएको योजनामा अहिलेसम्म 10 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। तर जम्मा 5 किलोमिटर लम्बाइ रहेको योजना अन्तर्गत मुख्य इन्टेक अझै बनाइएको छैन। अहिलेसम्म 400 मिटर पाइप राख्ने काम मात्रै भएको छ। 3 दशकदेखि पैसा मात्रै खर्च हुने तर योजना नबन्ने गरेको कारण उपभोक्ता समितिका पदाधिकारी र स्थानीय बीच आर्थिक अनियमितताको विषयमा विवाद भएर योजना अल्पत्र रहेको हो। सिँचाइ डिभिजन कार्यालयले विवाद समाधान गर्नुको साटो योजनालाई क्रमागत योजनामा राख्दै आएको छ। 1 करोड रुपैयाँ भन्दा बढीको काम टेन्डर प्रक्रियाबाट अगाडि बढाइएकोले योजना अर्को वर्ष सम्पन्न हुने कार्यालयको दावी छ।
क्रमागत योजना हो। म्याद थपको लागि चाहिँ अब एक वर्ष चाहिँ यसको म्याद थप गर्नै पर्ने स्थिति छ र ठेकदारले पनि त्यसको लागि चाहिँ निवेदन दिएको छ र लगभग लगभग अर्को आर्थिक वर्षमा हामी त्यहाँ पानी चलाउँछौँ।
विकास निर्माणका काममा कुन हदसम्म व्यतिथि छ भन्ने यो एउटा उदाहरण हो। बजेट छुट्याएर मात्र सरकारको जिम्मेवारी पूरा हुँदैन, स्थानीय समस्या समाधानमा पनि चासो दिनुपर्छ। साथै विकास योजना सम्पन्न गर्न स्थानीयको सहयोग पनि उत्तिकै जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, कोटेली, डडेलधुरा।
विकास निर्माणमा स्थानीयको सहभागिताले सकारात्मक प्रभाव पारेको धेरै उदाहरण छन्, तर केही ठाउँमा उपभोक्ता समिति बीचका विवाद र केही मनपरी गर्ने शैलीले विकासमा अवरोध पुर्याएको तितो सत्य पनि छ। त्यसैले उपभोक्ता समितिलाई सरकारले निगरानी गर्नु पर्यो। यदि तपाईँको ठाउँमा पनि यस्तै समस्या भएको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुनेछ। जिल्ला सदरमुकाममा रहेका अधिकांश सरकारी कार्यालयमा बिदाको दिन बाहेक सेवाग्राहीको भिड लाग्ने गर्दछ। सेवाग्राहीको चाप हुने कतिपय कार्यालयमा त बास बसेरै सेवा लिनुपर्ने बाध्यता समेत हुन्छ। तर कम जनसङ्ख्या भएको मनाङका सरकारी कार्यालयहरूमा भने दैनिक सेवाग्राही नै पुगेको देखिँदैन।
अहिले मध्याह्नको 12 बजेको छ। यो मनाङको सदरमुकाम चामे स्थित जिल्ला प्रशासन कार्यालय हो। प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटा कार्यकक्षमा एक्लै बसिरहेका छन्। प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष मात्र होइन, अन्य कोठाहरूमा समेत सेवाग्राही आइपुगेका छैनन्। आर्थिक वर्ष 74-75 मा 185 नयाँ र 109वटा प्रतिलिपि नागरिकता वितरण भएकोमा आर्थिक वर्ष 75-76 मा 97वटा नयाँ र 68वटा प्रतिलिपि नागरिकता वितरण भएको छ। त्यस्तै आर्थिक वर्ष 75-76 मा द्रुत सेवा राहदानी सिफारिस 141वटा र केन्द्रबाट प्राप्त भएको राहदानी 30वटा वितरण गरेको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ।
हिमपात समय समाप्त भए पश्चात र अहिले सेवाग्राहीको चाहिँ त्यति अब अन्यत्र जिल्लाको दाँजोमा मनाङमा त्यति भिड त हुँदैन, तैपनि विशेष कारणले सेवाग्राहीलाई कुनै चाहिँ प्रभावित उनीहरूलाई असर समस्यालाई चाहिँ पहिचान नहुने किसिमको चाहिँ अहिलेसम्म सुन्नमा आएको छैन।
मनाङका सरकारी कार्यालयमा सेवाग्राही त भेटिँदैन नै, तर कतिपय कार्यालयमा प्रमुख भेटिनु पनि मुस्किल नै छ। कम जनसङ्ख्या र भएको जनसङ्ख्याको पनि बाहिर बसाइको कारण सेवाग्राही निकै कम आउने गरेको सरकारी कार्यालयका प्रमुखहरू बताउँछन्।
भिडभाड चाहिँ कम छ, तर कोही सेवाग्राहीहरू आयो भने अब त्यो कुर्न पर्ने अवस्था त्यस्तो किसिमको हाम्रो कार्यालयमा छैन, छिटो सरिटो नै हुन्छ।
जिल्ला प्रशासन कार्यालय, गाउँपालिकाहरू तथा वडा कार्यालयमा समेत दैनिक सेवाग्राही कम आउने गरेको कर्मचारीहरूले बताएका छन्। हिमाल पारीको जिल्लाका नामले परिचित मनाङमा 2877 पुरुष र 3661 महिला गरी 6538 जनसङ्ख्या रहेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, चामे, मनाङ।
हिमाल पारीको जिल्ला मनाङको समस्या। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि असारे बजेट खर्चको कमजोरी लुकाउन महालेखा नियन्त्रक कार्यालयको वेबसाइट अवरुद्ध लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।